ल ल
ल एकछिन बस्नु, फेरि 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 एकछिन बस्नु,
सर हेलो सर,
त्यस्तो होइन नि यार सर।
अब महानगरको उसमा परिसक्नुभयो सर तपाईँ।
एकछिन बस्नु, बस्नु।
ल, अब तपाईँ कारवाहीमा परिसक्नु भयो सर।
अब यो कानुन हो होइन, एउटा नियममा पर्नुभयो होइन।
बस्नु।
अब कहाँदेखि ल्याउनु भयो सरले चाहिँ फोहोर?
अब यसलाई
यहाँ हामी त घरबेटीलाई गर्छौँ नि यार, तपाईँहरू त्यस्तो गर्नुहुन्छ यार।
घरबेटीको कुरै भएन नि, तपाईँलाई घरमा गएको हो र नि।
होइन, हामी त्यो घरबेटीसँग कुरा गर्छौँ नि त।
तपाईँलाई होइन, त्यो कुरा नगर्नुहोस् है, चुप लाएर बस्नु।
अब सडकमा ल्याउनु भएको छ।
घरबेटी
अब घरबेटीसँग कुरा गर्ने भन्ने कुरै हुन्न नि हजुर।
हो नि।
होइन, ठिक छ, घरबेटीको आउन
ल ल एकछिन बस्नु।
हात चाहिँ नहाल्नु नि, के किन म हालिहाल्छु।
कसले हात हाल्यो?
तपाईँहरू त्यसरी हात चाहिँ गरिरहनुहुन्छ तपाईँहरू।
चुप लाएर बस्नु न भने के, एकछिन बस्नु न, एकछिन बस्नु, छिटो।
तपाईँले फोहोर फाल्न आउनु भयो है,
हात हाल्यो अरे उनीहरूलाई, हात हाल्यो अरे,
हजुर
तपाईँ दण्ड जरिवाना परिसक्नु भयो, अब हात हाल्ने भन्दा पनि फोहोर फाल्न आउनु
चुप लाएर बस्नु। हात हाल्यो अरे उहाँलाई।
होइन, तपाईँहरूले के के गर्ने कुरै
है।
कस्तो तपाईँहरू भने घरबेटीको कुरै
भएन नि त, हामीले त घरबेटीलाई गर्छौँ नि त।
घरपेटीलाई गरेर
भएन।
सडकमा तपाईँ फाल्न ल्याउने,
सुन्नु, तपाईँ
अनि
होइन नि त।
घरपेटी भन्ने कुरो नगर्नुहोस्, तपाईँ आफै फाल्न आउनु भएको छ, घरपेटी फाल्न आएको होइन, हजुर आफै आउनु भएको नि फाल्न
घरबेटीको कुरै भएन नि त।
हजुर
हो। त्यो भएपछि दण्ड जरिवाना भागीदार पनि तपाईँ नै हुनुहुन्छ कि घरपेटी होइन।
गाडी यता लिएर आउनु, गाडीमा हाल्यो।
होइन, हामीले त पैसा त उनीहरूलाई दिन्छौँ नि त, पैसा दिने त उनीहरूलाई नि त।
हो अनि पैसा दिने भयो त
हामीलाई मतलब भएर कसलाई दिनुहुन्छ, हामीलाई के मतलब?
तपाईँहरूलाई हामी के के गर्ने कुरो होइन नि त।
सुन्नु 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 सर, पैसा उहाँलाई दिएपछि फोहोर लिन आउने गाडीमा राख्ने हो कि बाटोमा फाल्न ल्याउनु हो सर?
अब गाडी आउनु परेन त, गाडी नआइकन हुन्छ
गाडी
गाडी आइहाल्छ
त। तपाईँको गाडी नै नआएपछि त हुने कुरो भएन नि त।
एभ्रिडे, गाडी एभ्रिडे बिहान बिहान आउँछ है सर, गाडी एभ्रिडे बिहान बिहान 6:30देखि 7 बजीसम्म 6 बजीसम्म
गाडी आउँछ, किन नआउँछ?
होइन, ठिकै छ, केही छैन।
कसरी आउँछ?
अब मैले ल्याएर आज ल्याएर फालेको, आज ल्याउँदा फाल्दाखेरि तपाईँहरूले त धक्का मार्ने गर्ने त कुरो
आउँछ नि।
कसले
भएन नि त।
धक्का मैले छोएको सर,
धक्का मार्यो तपाईँलाई?
तपाईँले त धक्का मारे होइन,
धक्का तपाईँलाई कसले धक्का?
हामीले यहाँ
कहाँ भाग्नु? तपाईँ यहाँबाट कति भागेको छु?
फेरि किन झगडा
के कुरा गर्नुहुन्छ तपाईँले?
सर झगडा गर्ने कुरो नगर्नु सर है।
झगडा गर्ने कुरा होइन नि त। म भागेको छु, तपाईँलाई हानेको छु मैले।
ल
कस्तो कुरा गर्नुभयो तपाईँ यहाँ?
पदम दाइले बोलाउनु न, बोलाउनु, गाडी लिएर आउनु, गाडीमा हाल्नु, सकिएको नि। चुप लाएर बस्नुहोस् यहाँ, चुप लाएर बस्नुहोस्, चुप लाएर बस्नुहोस् है भाइ।
बस्नु सर, बस्नु है सर, बस्नु।
नराम्रोसँग भनेको छौँ नि हामीले, हाम्रो टिम छ नि,
अब यो नियमित कार्य हो सर है।
हाम्रो रेगुलर गाडी है सर।
सडकमा फोहोर फाल्नेलाई महानगरपालिकाले रोकेर अब महानगरपालिकाले कानुन बमोजिम कारवाही पनि गर्न सक्छ, तपाईँहरूलाई दण्ड जरिवाना पनि गराउन सक्छ। दुवै मध्येमा एउटा गराउन पनि सक्छ, दुइटै गराउन सक्छ।
तपाईँ चुप लाएर हो।
कसैले धकेल्ने कुरो हुँदैन है सर।
अनि
ल तपाईँले अब थाहा भएर फाल्नुभयो, अब थाहा नभइकन फाल्नुभयो त्यो अर्कै कुरा भयो। तर अहिले यसरी सडकमा फाल्नेलाई चाहिँ कारवाही छ सर।
होइन, यस्तो हो नि त, म अहिले भर्खर के अरे उताबाट आएको हो होइन,
जहाँसुकैबाट आउनुहोस्, हामीलाई मतलब
कहाँबाट आउनुभयो सर?
म भर्खर होइन कतारबाट आएको, आजै आएको, आज आएको
सडकमा
सुन्नु सुन्नु सर, कतारबाट आउनुभयो भने सर कतारमा बाटोमा फोहोर फाल्नुहुन्थ्यो हजुरले?
एक हप्ता भयो। होइन होइन, फाले छैन, सुन्नु न,
सुन्नु सुन्नु सर, कतारमा बाटोमा फोहोर फाल्नुहुन्थ्यो?
छैन, फालिन्थेन, ठिक छ।
उहाँ चाहिँ फोहोर हाल्दा हाल्दै समाउनु व्यक्ति भएको व्यक्ति हो।
अँ समाउनु।
हो भन्नु, गाडी ल्याउनु, गाडीमा हालौँ।
तपाईँ अब दण्ड जरिवाना परिसक्नु भयो सर है।
होइन, ठिकै छ। अब मैले गल्ती गरेँ भनी त रहेको छु, मैले फ्याँकेँ।
हो ठिक छ ठिक छ ठिक छ, ओके ओके।
के अरे
तपाईँलाई हामीले के गरेको
त्यो गरिरहनु चाहिँ पर्दैन नि यार।
तपाईँ रिटर्न ब्याक होम जानुहोस्। के गर्ने तपाईँ यसलाई?
हजुर हजुर।
लिएर जानु ल, ए लिएर जानु मलाई,
होइन, जरिवाना तिराउने नि।
यहाँ
ल हिँड्नु, गाडी लिएर आउनु, कहाँ जानु पर्ने होइन कि तपाईँ लिएर जानु।
होइन, तपाईँ किन कराएको भने अहिले तपाईँ गल्ती होइन, तपाईँ गल्ती होइन भने तपाईँ ठुला कुरा नगर्नुहोस् न तपाईँ।
म भने त गल्ती भन्नु त मलाई लिएर जानु नि त। फेरि तपाईँ किन उ गरिरहनु भएको छ त?
हामी नरम के कस्तो तपाईँ?
तपाईँ गल्ती स्वीकार भयो, ठिक छ, भयो त, अब
मैले
अनि
भयो, ठिक
भनिरहेको छु तपाईँलाई त।
तपाईँलाई के यहीँ गरेर हात हल्लाएको त तपाईँ भने।
छ, दुइटा मात्रै एउटा हुने हो होइन सर, अरू कुरा गर्नु पर्दैन
अरू कुरा नगर्नुहोस् न तपाईँ, आफ्नो गल्ती भएपछि त रियलाइज गर्नु सिक्नुहोस् न यार। हामीले के नराम्रो गरेका छौँ तपाईँले? अचम्म लाग्छ मलाई त, क्या ठुला कुरा गर्नुहुन्छ यार। कहाँ गयो त्यो पदम फेरि?
यसमै हाल्नु।
अब यस्तो हुन्छ सर, अब हजुरले जुन जे कुराहरू यहाँ भए होइन, तपाईँ मात्रै होइन, यहाँ दैनिक रूपमा धेरै
गाडीले भन्दैछु
होइन होइन, ठिकै छ, म मात्रै होइन, अरू आउँछन्।
व्यक्तित्वहरू होइन आउनुहुन्छ र यी यस्ता कुराहरूले आम मानिसलाई सचेतना जागोस्।
कस्तो कुरा गर्नुहुन्छ यार।
अब हजुरहरूले जुन यहाँ विभिन्न कामहरू भएको छ, यहाँ सयौँले फालेका छन् विभिन्न ठाउँमा, अब ती रिपोर्टिङ हुँदा त्यहाँलाई दण्ड जरिवाना हुँदा अरूले फाल्न छोड्छन् नि त होइन, एउटा त्यही भएर मात्रै हो सर
यो गाडी के हो? गाडी हो, जाम हुन्छ, जाम हुन्छ हेर्नु त, पठाउनु त।
ठिक छ सर, अगाडि जाउँ सर, जाम हुन्छ बाटोमा है, राति राति अगाडि अलिक खाली ठाउँमा है, गाडी अगाडि
होइन, एउटा पोजिटिभ सन्देशको लागि हो।
तपाईँको कुरो होइन सर, मैले गर्दाखेरि
गाडी रातिको समय छ है।
अहिले अटोको त भाइ
ऊ हिँडिसक्यो है उता।
ओ हेलो ब्रदर, हेलो,
ओ ब्रदर बन्नु,
होइन, हामी
सानोतिनो कुरा तपाईँ फोहोर फाल्ने कुरालाई सानोतिनो सोच्नुहुन्छ सर?
दर्शकबिन, उतापट्टि महानगरपालिकाको गाडी आइसकेको छ।
होइन, ठिकै छ, तपाईँ पनि होला।
अहिले सडकमा पेटीमा फोहोर फाल्ने सर्वसाधारणलाई चाहिँ महानगरपालिकाले पक्राउ गर्ने र साथै जरिवाना समेत गर्ने गरेको यो दृश्य यहाँ हामी देखाउन चाहन्छौँ।
फोहोर पछाडि हाल्नु, गाडीमा बस्नुहुन्छ सर, तपाईँ गाडीमा बस्नुहुन्छ भने पछाडि फोहोर हाल्नुहोस् न, हेर्नुहोस् हामी लान्छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को अगाडिपट्टिको दृश्य हो यो।
ल बन्नु,
तपाईँ अघि आफैले म गाडीमा जान्छु भन्नु होइन
होइन, त्यहाँ मैले के अरे म ल्याउनु परेन भन्नु परेन, मोबाइलहरू त लिएर आउनु परेन।
के सर, के भन्ने?
ल हामी फोन गरिदिन्छौँ
होइन हो।
होइन
नि त।
तपाईँले क्यामेरामा महानगरले क्याप्चर गरेको छ नि, फोहोर फ्याँक्ने ठाउँ कहाँ हो भनेर देखाउन सक्नुपर्छ।
फोन नम्बर भन्नुहोस्, हामी फोन गरिदिन्छ है। फोहोर फाल्ने बिहान आउँछ, गाडी आउँछ, गाडीमा हाल्ने है सर।
त्यही सर, म गाडी रोकेर एकछिन आएँ है सर। मलाई त यो चाहिँ अस्ति त्यो बालाजुको त्यो एउटा माछा पसलले उ गर्दाखेरि मलाई त्यो राम्रो लागेर म एकछिन रोकेर बसेँ है सर।
ठिक छ ठिक छ, केही छैन, ठिक छ ठिक छ सर, ठिक छ, केही छैन।
सही
उहाँले म उहाँ हामीहरूसँग जान्छु भन्नुभयो, आउनुहोस् गाडीमा जाउँ ल हिँड्नुहोस् भन्नुभयो कि उहाँले,
होइन, उहाँले भन्नु चाहिँ यो सानो कुरा हो र ए यो यत्रो सानो तिनो कुरा हो, यसमा के
होइन, यहाँ जानु पऱ्यो नि त।
होइन गाडीमा जान्छु भन्नुभयो
भन्नुहुन्छ
होइन, हजुरले सहयोग गर्नुपर्छ, सहयोग
नि, ल आउनुहोस् सर।
त्यहाँ मेरो बुढीलाई डेङ्गु आएको छ, उसलाई खानासाना पकाएर दिनुपर्छ त्यहाँनिर।
गर्नुपर्छ।
एकछिन म त्यो गएर कुरा गरेर आउँछु नि त। ल हिँड्नु नि त तपाईँ, त्यहाँ होइन।
तपाईँको घरमा फोहोरको गाडी आउँदैन, समस्या
फोहोर फाल्ने अब के जरिवाना दण्ड जरिवाना दिने कि 15देखि 30 दिने हो?
गाडीमा हिँड्छ। तपाईँ आफैले म गाडीमा हिँड्छु भनेर अघि झर्केर भन्नुभयो नि त, म गाडीमा जान्छु भनेर आवेगमा आएर भन्नुभयो नि त, मैले भने होइन नि,
होइन, आवेगमा आएर भनेको होइन,
होइन, उहाँले के भन्नुभयो, म गाडी बोलाउनु गाडीमा जान्छु भन्नुभयो।
उहाँ आफैले तपाईँ आफैले गाडीमा जान्छु भन्नुभयो होइन, गाडीमा जान्छु भन्नुभयो होइन, हो ल आउनुहोस् न, गाडी
होइन, त्यो
गाडी बोलाउनु नि त हामी
ल गाडी आयो, आउनुहोस्, ल हिँड्नुहोस्,
जानु पऱ्यो नि त,
त
ल हिँड्नुहोस्, पर्खिनुहोस् भन्ने कुरै भएन, हिँड्नुहोस् न,
पर्खिने एकछिन।
पर्खिन्छ। तपाईँको समयमा हामी
समयमा हिँड्ने कुरा हुँदैन, ल हिँड्नुहोस्, अब गाडीमा हिँड्नुहोस्।
तपाईँको समयमा हामी
होइन, पहिला त्यहाँ हामी पनि गर्नु परेन,
के गर्नु पऱ्यो सर?
के गर्नु
उनीहरूलाई कन्फर्म गर्नु परेन, होइन भन्नु पऱ्यो नि त।
के गर्नु पऱ्यो सर?
त्यहाँ पनि
के भन्ने?
के भन्नु?
घरबेटीलाई भन्नु पऱ्यो, उसलाई भन्नु पऱ्यो। त्यसपछि म जान्छु।
फोन गर्नुहोस् न, फोन गर्नुहोस्, फोन गर्नुहोस्,
मैले म त भनिसकेँ तपाईँलाई फोहोर
जरिमाना तिर्नुहोस् त, तपाईँ जरिमाना तिर्नुहोस्, रसिद काटिदिन्छौँ, जानुहोस् घर फोहोर लिएर।
घर जानुहोस्, जानुहोस्।
अब जरिवाना तिर्ने आउने गर्ने भएको छ कि उहाँहरूले, बुझ्नुभयो नि। तपाईँले अब जानेर गर्नुभयो, अन्जानमा गर्नुभयो, त्योभन्दा त अब आउँछ होइन।
अब झन् तपाईँहरू विदेश बसेर आउनुभएको रहेछ, विदेशी सिस्टम अनुसार चल्न सिक्नुपर्ने हो।
अनि
कता के बाहिर रोडमै फाल्नुहुन्थ्यो हजुरले फोहोर?
बाहिर त डस्टबिन राखिदिएको हुन्छ नि त तपाईँको।
हो सुन्नु न, त्यो घरको फोहोर राख्न डस्टबिन होइन कि गाडी आउँछ सर।
यता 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 सुन्नु, होइन होइन, प्रत्येक जग्गामा प्रत्येक ठाउँमा के अरे राखेको हुन्छ, एक एकवटा बकेट राखिदिन्छ, बकेटमा लगेर फ्याँक्ने हो।
यहाँ पनि रेगुलरली बिहान गाडी आउँछ है सर, एभ्रिडे गाडी आउँछ है, एभ्रिडे गाडी आउँछ है। सुन्नुहोस् न, यहाँ पनि एभ्रिडे गाडी आउँछ है मर्निङमा, एभ्रिडे है, रेगुलर गाडी आउँछ है, गाडी आउँछ।
होइन, गाडी आएको भए त किन फ्याँकिन्थ्यो त? फ्याँके त फ्याँकिन्थेन।
गाडी कस्तो गाडी आयो फ्याँक्ने भने तपाईँ राति आउनुभयो, गाडीको घरबेटीलाई भन्नुहुन्छ, घरबेटीको पैसा तिर्नु भयो होला, बिहान गाडी आएपछि गाडीमा ल्याएर फोहोर हाल्ने गर्नुहोस् न, भइहाल्यो नि। बाटोमा फोहोर फाल्ने कुरै नहुने, आफूले गर्दा अरू दुर्गन्धित हुन्छ भने सोच्नु नि सर।
ओइ के अरे यहाँ 2000 पैसा लिएर आऊ, नगरपालिकाले समात्यो।
तर हिजो त मैले
अर्को नि होला मेन।
त्यो तार पनि
कहाँ यहाँ आउनु दिनु परेन।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरभित्रका विभिन्न सडक लगायत सडक पेटीमा फोहोर फाल्ने आम जो महानगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई कारबाहीको अभियान तीव्र बनाएको छ र तीव्र बनाइरहँदाखेरि विभिन्न ठाउँमा हामीले हेरिरहेका छौँ कि फोहोर फाल्ने क्रमहरू केही कम भएको छ।
ए बनाउन देऊ न पैसा, खोइ पैसा देऊ।
विभिन्न मिडिया लगायत महानगरपालिकाको टिमको प्रयासले गर्दाखेरि एकदम त्यो क्रम पनि बढिरहेको छ भने कारबाहीको क्रम पनि बढिरहेको छ।
ल लिनु लिनु। यो फोहोर पनि त अब यतैले फालिदिने हो कि लिएर जानुहुन्छ?
होइन सर, घरै लानु
अब लिएर अब फेरि त फाल्नै मिल्दैन
कहाँ यो 2000 तिरेपछि फोहोर त यतै हालेर राखिदिनु पऱ्यो नि त,
कडा रूपमा
फोहोर
कि त तपाईँहरूले
होइन त्यो।
मिल्दैन भाइ, मिल्ने भए त
लिएर जानु।
कारबाही अगाडि बढेको छ।
हेत्तेरिका यार, मिल्दैन क्या। घर
सुशासनको लागि,
किन नमिल्थ्यो?
लिएर जानु,
काठमाडौँको
यो बिल पनि यहाँ यसरी
भोलि गाडीमा हालिदिनु।
व्यवस्थापनको लागि, महानगरपालिकाको
ल, यहाँ 2000 बिल तिरेको
ल ल
सुव्यवस्थाको लागि।
छु, फोहोर यहाँ के अरे घर लिएर जानु परेको छ, नभए यहाँ गाडीमा हालेर राखिदिन्छु।
ल ल सुन्नु न, अब तपाईँ सर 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 सुन्नु न, अब हजुर 2000 त काट्नुभयो होइन, अब यो कारवाही प्रक्रिया हो
2000 काट्नुभयो हजुरले होइन? अहिले 2000को 2000 हजुर।
होइन, यो फोहोर त के अरे यहाँ कि मैले किन उहाँ घर लिएर किन लिएर जानु?
होइन।
अब यो चाहिँ यो लिएर जानु तपाईँहरू, त्यसपछि बाँकी चाहिँ अब यहाँ कहिले फ्याँक्दैन, यस्तो नराम्रो काम पनि गर्दैन।
हो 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 हो
ल यो फोहोर चाहिँ कि त यहाँ राख्नु पऱ्यो कि त तपाईँहरूले लिएर जानु पऱ्यो, यति चाहिँ गर्नु पऱ्यो। अब किन लिएर जानु मैले फोहोर?
होइन होइन, त्यो हामी घरमा जाने हो, त्यो
होइन, जब यहाँ अब मैले गल्ती
होइन हजुर।
भोलि बिहान गाडीमा हालिदिनु।
गरेँ,
उहाँहरू फोहोर उठाउन आउनु भएको होइन नि त हजुर।
होइन होइन, यस्तो हुँदै हुँदैन नि, कारबाही गरेर चाहिँ होइन, यो त अब छोड्नु पऱ्यो नि त, कि त
तपाईँलाई कारबाही गरेको, कारबाही गरेपछि चाहिँ गल्ती गर भनेर कारबाही गरे होला यो।
होइन होइन, यहाँ छोड्नु मिल्दैन, यहाँ छोड्नु मिल्दैन क्या।
कति राम्रो कुरो ल अन्त।
मिल्ने भए त हामी तपाईँलाई कारवाही गर्दैन थियौँ यार।
बाटोमा राख्नु मिल्ने मिल्दैन, घर लाने, भोलि
गाडीमा
म त रोडमा राखिदिन्छु।
बिहान गाडीमा हाल्ने है सर, भोलि बिहान गाडीमा हाल्ने है, भोलि बिहान गाडीमा हाल्नु होला है, विनम्र अनुरोध है, भोलि बिहान गाडीमा है।
भोलि बिहान गाडीमा हालिदिनु सकिगयो नि, भोलि बिहान गाडीमा हालिदिनुहोस्।
भोलि बिहानको कुरो होइन यो, तपाईँले कि लिएर जानुहोस् कि मैले यहाँ तपाईँले जहाँ काटेर त्यहीँ
अँ
बाटोमा
राखिदिन्छु।
त्यो मान्छे यार
छोडिदियो
बाटोमा छोड्नै मिल्दैन त। अनि
जरिवाना तिरेपछि सबै कुरा गर्न मिल्ने भन्ने होइन नि त सर, पैसै ठुलो होइन, जरिवाना गरेपछि तपाईँले
जरिमाना पैसा भन्दा पैसै सबभन्दा ठुलो होइन नि त। अनि जे मन लाग्यो त्यो पैसा तिरेपछि जे मन लाग्यो त्यही
जे मलाई त्यही गर्न
त्यो होइन
गर्न पाउँछ तपाईँ।
पाइन्छ भन्ने,
नि त, यो त तपाईँहरू कि लिएर जानु पऱ्यो कि त।
ए बाबा, हामी अनि फोहोर उठाउन आएको त हो त भने, हामी त सडक सफा गर्न आएको हो नि त, यहाँ चाहिँ क्लियर गर्न आएको हो
त्यो भोलि बिहान लिएर जान्छौँ भनिराखेकै छौ त, भोलि बिहान लिएर जान्छौँ भन्ने कुरा छँदैछ नि।
ल ठिक छ, ठिक छ।
के।
भोलि
भोलि बिहान सर, भोलि बिहान है, भोलि बिहान है सर, भोलि बिहान।
भोलि बिहान गाडीमा हालिदिनु सकिगयो नि, विवादै गर्नु परेन यार।
बिहान गाडी कति बजी आउँछ भन्नुभएको?
6:30 बजे
6:30 बजे।
6:30 बजी आउँछ गाडी।
6:30 बजे गाडी आएन भने तपाईँको फोहोर यहाँ अगाडि हुन्छ है।
सधैँ उठाइरहेको छ।
होइन होइन, गाडी आएन भने तपाईँले टाइम दिनुभयो, त्यो टाइममा हामी आएर बस्छौँ। यदि तपाईँहरू त्यो टाइममा आउनु भएन भने फोहोर तपाईँको यो रोडमा हुन्छ।
तपाईँ कहाँनिर ठ्याक्कै भन्नु, कहाँनिर तल भन्ने, कहाँनिर
हाम्रो यहाँ यो तल हाम्रो यहाँ गाडी आउनु भने तपाईँ 6:30 बजीमा यहाँ आइपुगेर बस्छ।
तल भन्ने, कहाँनिर भन्नु नि, तपाईँको घर ठ्याक्कै भन्नु यहाँनिर भनेर भन्नु नि, तपाईँको घर ठ्याक्कै भन्नु नि, यहाँनिर भनेर भन्नु नि मलाई।
रुममा त तपाईँहरू आउनुहुन्न नि त, हाम्रो रुमबाट त माथि आउनु पऱ्यो नि त। हाम्रो यो बिल्डिङबाट तल्लो बिल्डिङ
आज बिहान त्यत्रो सिटी बजाएर आउँदाखेरि तपाईँले किन फाल्नु भएन?
अनि तपाईँ कहाँ जानुभयो?
कहाँ आएको थियो आज बिहान?
किन आएको थिएन त यार?
किन आएन?
आज बिहान आएकै छैन।
तपाईँ यहाँ सुन्नु, तपाईँको घरको एक घर उतालाई सोध्नु, एक घर यतालाई सोध्नु, त्यो उताबाट यो बिचबाट सिटी बजाउँदै बजाउँदै बिहान माथि आयो, दिउँसो फेरि तलबाट बजाएर उठायो नि त।
आछ।
त्यतिखेर तपाईँले किन फाल्नु भएन त?
यतापट्टि त उठाएन नि त। होइन, त्यहाँनिर कतिजना छ, कति सबैले त के अरे उठाएको छ।
जतिजना भए पनि सिटी बजाएको त सुन्नुहुन्छ नि हजुर।
सिठी बजाउनु त कति आउँछ आउँछ नि त्यहाँ।
कहाँ सिटी जो पायो उसले बजाउँछ, नचाहिने कुरा गर्नु न यार।
त्यो के अरे भाडा बेच्ने मान्छे पनि सिठी बजाइरहेको हुन्छ।
त्यो तपाईँले जे सोच्दा नि हुन्छ, त्यो
ए तेरि कस्तो
होइन होइन,
जे सोच्दा नि हुन्छ। सिटी बजाएर आइसकेपछि फालिदिनु न।